म न्याउल शर्मा भाइलाई पनि म राम्रोसँगले सत्कार गरेर भन्न चाहन्छु, न्याउल शर्मा भाइ, तिमीलाई कसले हातपात गर्यो हामी जान्दैन, तर मनमाया शिव सुब्बालाई तिमीले कस्तो कस्तो व्यवहार बोल्यौ? 2000मा के गर्थिन् अरे? उनको पनि घरमा परिवार होला, उनको पनि नानी होला, उनको पनि माइती होला, उनको पनि मावली होला, उनको पनि फुपूहरू होला। त्यो मनमाया सुब्बालाई तिमीले के बोलेको? अरे अर्काको पर्सनल लाइफमा पसेर दुनियाँभर बोल्न तिमीलाई कसले लगायो? अनि रेणुका बस्नेतलाई के भन्यो तिमीले अस्ति? उनको माया मावली माइती त चुप लागेर बस्दो पो रहेछ, मनमाया सुब्बाका माइती त चुप लागेर बस्दा रहेछन्, रेणुका बस्नेतका माइती चुप लागेर बस्दा रहेछन्। के के बोलेको थियो तिमीले मिडियामा? दुश्मन तिमीले भेला पारेको हो न्याउल शर्मा भाइ, दुश्मन तिमीले कमाएको हो यो फेसबुकमा। नाना थरी भन्यौ। अरे उनीहरूको माइतीलाई पनि त हाम्रो छोरी चेलीमाथि यस्तो बोल्दाखेरि उनको घर परिवार थियो होला, उनको छोरा होला, तिमीले उसलाई त भन्यौ, तर उसको छोराले कुनै दिन तिमीलाई नराम्रो काण्ड गर्न सक्छ। अरे एकजनालाई मात्रै भन्दा हुन्छ, उसको फ्यामिली हुन्छ पछाडि, उसको माइती मावली हुन्छ, उसको साथी सङ्गी हुन्छ। दुनियाँभरको यहाँनिर बदनाम गर्ने काम गर्यौ। सरकारमा पनि राम्रोसँगले सपोर्ट गरेको हो भाइले, बहुतै राम्रो सङ्घर्ष गरेको हो, पक्का कुरा हो। 2024मा पनि सङ्घर्ष गरेको हो, 2019मा पनि गरेको हो, तर 24मा चाहिँ दरमदिन क्षेत्रमा चाहिँ मैले देखिनँ सिङताम खामदुङमा गएर एसकेएम पार्टीलाई सघाएको, पक्का कुरा हो, पक्का कुरा हो। अनि अहिले आएर हेर्नु त त्यहाँको त दरमदिनको मन्त्रीलाई, अहिलेको यो राज्य सरकारको तपाईँको यो स्पिकर साहबलाई दुनियाँभर दुनियाँभर बोलेको। खालिङ सरले त खप्नु हुँदो रहेछ। जेकब खालिङलाई के के भन्यौ? जेकब खालिङलाई के के भन्यौ? अनि यो हाम्रो स्पिकर साहबलाई कति थोक भन्यौ? अनि मनमाया बहिनीलाई कतिखेप भन्यौ? खस छेत्री बाहुनका नारायण खतिवड़ालाई तिमीले त चिपो खालेको छ अस्ति। अनि रेणुका बस्नेतलाई के के भन्यौ? हो, त्यो कारणले गर्दा कुनै कुनैले बचायो होला। अरे चित्त बुझेको छैन भने कानुनमा जाऊ, अदालतमा जाऊ, तर भाइ दुनियाँभर दुनियाँभर गरेर यो एसकेएम सरकार छेत्री बाहुन विरोधी सरकार हो भनेर त्यो कोनी कहिलेको केशव सापकोटाको फोटो र तिम्रो फोटो हालेर हुँदैन, हुँदैन। त्यो फोटो हालेको रहेछ, मैले हो त्यो देखेपछि खप्न सकिनँ। अरे बाबा, चित्त बुझेको छैन जो मान्छेसँग भने फोन गरेर भन्नु, तिमीले यस्तो गर्यो भन्नु। हामीले देख्दा सिक्किमभरिको मान्छेले तिम्रो भिडियो हेर्ने मान्छेले चाहिँ आदि सरोले त अब तिम्रै जय जयकार लाउला, त्यस्तै उल्टा मान्छेले, तर सुल्टा मान्छेले र सज्जन मान्छेले हो भने कसैको घरको चेलीबेटीको चाहिँ यहाँ अहिले तिमीले पर्दाफास गर्दैछौ त नभएका नभएका कुरामा। तीमाथि चुङ्गा बस्नेहरू त लाटा रहेछन्, केही भनेनन्, केही गरेनन्। त्यो मनमाया सुब्बाका परिवार पनि सिधा रहेछन् त। अर्काको घर परिवारमा चाहिँ दाग लाग्ने कुरा किन गरेको? र यस विषयमा यो सब्जेक्टै चुप लागेर बसेको राम्रो हो। भाइले एसकेएम पार्टीमा भोट हालेको हो, ठिक छ, तर अब अहिले एक दुई दिनका लागि केमा गडबड भयो होला, तर यस्ता यी नाना थरीका कुरा नगरेको राम्रो। मैले एउटा दाजुको रूपमा एउटा खस हामी एउटै परिवारभित्रको भएको कारणले गर्दा मैले सम्झाएको मात्रै हो, मैले सम्झाएको मात्रै हो। र यहाँ आज के हुँदैछ भन्दाखेरि यो तीन चारजनाले, अरूले पनि बोल्छ, अरू जातिले पनि बोल्छ, तर यस्तो पाराले चाहिँ मुख्यमन्त्रीलाई गाली गर्दैन नि त अरूले त। प्रजातन्त्रमा बोल्न पाउँछ, तर यस्तो नाना थरीको आरोप लगाउन पाउँछ, अर्काको घर बिगार्न पाउँछ। ती मनमाया सुब्बाको त फ्यामिली लाटो रहेछ नि त, नभए त घर बिग्रेको त तिम्रो कुरा सुन्दाखेरि त।